दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल असार महिनाको 14 गते शनिबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमा देशभरका महत्त्वपूर्ण समाचार राजनीतिक अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशभर बाढीले कहाँ कहाँ मचायो विटण्ड, कहाँ के कति भयो त क्षति, यसबारे विशेष रिपोर्ट छ। रवि लामिछाने कहिले छोड्दैछन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। भिजिट भिसा काण्डमा आखिर को रहेछ त मुख्य अपराधी, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। राजतन्त्रवादी फेरि सक्रिय भएको खबर बाहिरिएको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, उता दुर्गा प्रसाई कहिले छोड्दैछन् त यसबारे विशेष रिपोर्ट छ। केपी शर्मा ओली र आरुण देउबा कहाँ जाँदैछन्, कहाँ गए, यसबारे पनि विशेष रिपोर्ट छ। यता एसई नतिजा गत वर्षभन्दा सुधार भएर आएको छ। 61.81% उत्तीर्ण भएका छन्। 971 जनाले 4 जीपीए लिएका छन् भने सामुदायिक र निजीको उत्तीर्ण प्रतिशत सार्वजनिक गरिएको छैन। एससीको मौका परीक्षा 29 साउनदेखि हुने भएको छ। एससीमा सबैभन्दा बढी बागमतीमा र सबैभन्दा कम कर्णाली प्रदेशमा उत्तीर्ण भएका छन्। गणितमा धेरै अनुत्तीर्ण भएका छन्, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। विद्यादेवी भण्डारीलाई रोक्ने शङ्कर पोखरेलको प्रस्तावले नेकपा एमालेमा हलचल ल्याइदिएको छ। विद्यादेवी भण्डारीको कार्यक्रममा नजान समेत उर्दी लगाइएको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। एससी नतिजा सुधार गर्न हामीले गरेको मेहनत काम लागेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। मधेसका मुख्यमन्त्रीले भने तिनै तहका सरकारबीच सामान्य बिना सरकार विकास सम्भव छैन। एससी नतिजामा अभिभावक र विद्यार्थीहरूलाई सुमना श्रेष्ठले केही सुझाव दिएन, केही हुन् त ती सुझाव, यसबारे महत्त्वपूर्ण समाचार छ। नेपाल माधव कुमार नेपाल अध्यक्षकै रूपमा रहने, दलको नेताबारे संसदीय दलमा छलफल हुने। चितवनवासीलाई रवि पत्नी निकिताको आग्रह, अन्याय विरुद्ध लड्ने पालो अब तपाईँको हो। सांसदबाट निकाले पनि राष्ट्रिय स्वतन्त्र पार्टी सडकमै संसद चलाउन तयार भएको डाक्टर स्वर्णिम वाग्लेको भनाई। हस्ताक्षर अभियानमा ओडा तहसम्म विस्तार गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी। काङ्ग्रेसले सम्झायो अदालतको विचाराधीन मुद्दा। नेपाली टोलीले अस्ट्रेलियामा T20 श्रृङ्खला खेल्ने। जसपाले छाड्न थाल्यो काङ्ग्रेस एमालेको साथ, लुम्बिनी सरकारबाट समर्थन फिर्ता। केपी शर्मा ओलीको चाहना संसद भङ्ग भइदियोस् भन्ने छ, नबुझेर हाम्रै साथीहरूले मलाई घेराबन्दी गरे भन्दै प्रचण्डको गुनासो। रवि लामिछानेलाई भेटेका डाक्टर स्वर्णिम वाग्लेको आक्रोश। 18 करोडका आरोपीहरूलाई एक घण्टामै सफाई, रविलाई 42 डिग्रीमा तताइयो। र दर्शक महानुभावहरू, डोल्पाको काइकेमा लेदोसहितको बाढी, 53 घरमा क्षति। नुवाकोटमा बाढी घरमा पस्दा श्रीमती बेपत्ता, श्रीमान घाइते। भिजिट भिसामा गृहमन्त्री विरुद्ध झुट्टा आरोप लगाउने प्रयास भए लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, कक्षा 10 को अन्तिम परीक्षा एससी 2081 को नतिजा सार्वजनिक भएको छ। राष्ट्रिय परीक्षा बोर्डले शनिबार साँझ सार्वजनिक गरेको नतिजा अनुसार कुल विद्यार्थीको 61.81% विद्यार्थी ग्रेड भएका बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले जानकारी दिएका छन्। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एससीको नतिजा गत वर्षभन्दा सुधार भएको छ। गत वर्ष 47.86% मात्रै विद्यार्थी उत्तीर्ण भएकोमा अहिले त्यो सङ्ख्या बढेर 61.81 पुगेको हो। यस अनुसार गत वर्षभन्दा अहिले 13.95%ले एससीको नतिजा सुधार भएको हो। 7 देखि 19 चैतसम्म सञ्चालन भएको एससीमा नियमिततर्फ 4,31,466 र ग्रेड वृद्धितर्फ 67,715 गरी जम्मा 4,79,183 विद्यार्थी सहभागी भएका थिए। यस वर्षको एससीमा 1,67,597 परीक्षार्थीहरू अनुत्तीर्ण भएका छन्।
राष्ट्रिय परीक्षा बोर्डले शुक्रबार प्रकाशित गरेको नतिजा अनुसार कुल परीक्षार्थी मध्ये 2,71,279 जना मात्रै उत्तीर्ण भएका हुन्। बोर्ड बैठकले नतिजा सार्वजनिक गर्नु अघि गर्नुपर्ने प्राविधिक परीक्षण गरेर त्रुटि भए नभएको यकिन गरेको थियो। नतिजामा कुनै पनि त्रुटि नभएको ठहर गरेपछि साँझ बसेको बोर्डको बैठकले नतिजा सार्वजनिक गर्ने औपचारिक निर्णय गरेको हो। नतिजा सम्बन्धी विवरणहरू SMS, IVR र वेबसाइट मार्फत हेर्न सकिने समेत दर्शक महानुभावहरू बोर्डले जनाएको हो। दर्शक महानुभावहरू, यसैबीच यता 971 जनाले 4 GPA लिएका छन् भने सामुदायिक र निजीको उत्तीर्ण 100% भने देखाइएको छैन। एससीको मौका परीक्षा यही 29 साउनदेखि हुने भएको छ भने दर्शकवृन्द 2081 को एससीमा सबैभन्दा बढी विद्यार्थी बागमती प्रदेशबाट उत्तीर्ण भएका छन् भने सबैभन्दा कम विद्यार्थी कर्णाली प्रदेशबाट उत्तीर्ण भएका हुन्। बागमती प्रदेशबाट 1,19,517 जना विद्यार्थी पास भएका छन् भने कर्णाली प्रदेशबाट 46,455 विद्यार्थी उत्तीर्ण भएका छन्। त्यसैगरी कोशी प्रदेशबाट 47,835, मध्य प्रदेशबाट 59,749, गण्डकी प्रदेशबाट 47,849, लुम्बिनी प्रदेशबाट 97,687 जना, सुदूरपश्चिम प्रदेशबाट 59,804 विद्यार्थी उत्तीर्ण भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। नतिजा अनुसार गणितमा धेरै विद्यार्थी अनुत्तीर्ण भएका छन्। बोर्डका अनुसार गणित विषयमा मात्रै 1,28,218 जना परीक्षार्थी नन ग्रेड भएको बताइएको छ। समग्रमा नतिजामा सुधार आएको भए पनि गणित विषयमा सबैभन्दा धेरै नन ग्रेड भएको बताइएको छ। यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, विद्यादेवी भण्डारीलाई रोक्ने शङ्कर पोखरेलको प्रस्तावले नेकपा एमालेमा हलचल ल्याइदिएको छ। नेकपा एमालेमा 10 वर्षपछि फर्किएर नेतृत्व लिन खोजेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पक्षमा माहौल बन्दै गएको छ। भन्छन् अहिले नेकपा एमालेको सचिवालयमा रहेका बहुमत सदस्य भण्डारीको पक्षमा खोलिसके। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल प्रश्नसँग खोलिसकेका छन्। मदन भण्डारी फाउन्डेसन मार्फत राजनीतिक गतिविधिलाई देशव्यापी लैजाने तयारीमा उनी छन्। नेताहरूले दिएको जानकारी अनुसार 70 वर्षीय उमेर हद र दुई कार्यकालभन्दा बढी एउटै पदमा उठ्न नपाउने प्रावधानलाई फेरि विधानमा राख्न पोखरेलले छलफल चलाइसके र यो सबै गर्नुको एउटै कारण हो विद्यादेवी भण्डारीलाई आगामी महाधिवेशनबाट नेकपा एमालेको अध्यक्ष बनाउनु। पोखरेल मात्र होइन, अरू पदाधिकारी पनि विद्यादेवी भण्डारीलाई एकपटक हेर्ने पक्षमा उभिसकेको उनीहरूको भनाइ छ। उपाध्यक्षदेखि सचिवसम्मका पदमा रहेका नेताहरूले भण्डारीकै पक्षमा माहौल बनाइरहेको तर खुलेर आइ नसकेको उनीहरूको भनाइ छ। आगामी साउन 5 गते राखिएको केन्द्रीय समिति बैठकबाट बाँकी नेताहरूले कित्ताका काट भण्डारीका निकटहरू बताउँछन्। एमालेको 352 सदस्यीय केन्द्रीय समितिमा अध्यक्ष केपी शर्मा ओलीको बहुमत छ। त्यही भएर निर्णय केपी शर्मा ओलीले चाहे अनुसार हुन सक्छ, तर विद्यादेवी भण्डारीको पक्षमा उल्लेखीय नेताहरू उभिए भने एकल निर्णय गर्दै आएका केपी शर्मा ओलीका लागि धक्का मात्र लाग्ने छैन। आगामी महाधिवेशन चुनौतीपूर्ण पनि बन्ने देखिन्छ। सम्भवतः यही कुरा बुझेका महासचिव शङ्कर पोखरेलले भण्डारीको बाटो छेक्ने व्यवस्था विधानमै राख्ने प्रस्ताव गरेका छन्। असार 11 गते बसेको नेकपा एमालेको सचिवालय बैठकमा पोखरेलले राखेको यस्तो प्रस्तावले पदाधिकारीहरू झस्किएका छन्। विद्यादेवी भण्डारीलाई रोक्ने गरी तल्लो तहसम्म सर्कुलर गरिएको उनीहरूले आशंका गरेका छन्। विधान महाधिवेशनको एजेन्डामा छलफल हुँदै गर्दा पोखरेलले त्यस्तो प्रस्ताव राखेको नेकपा एमालेका एक उपाध्यक्षले जानकारी दिएका छन्। विद्यादेवी भण्डारीको बारेमा प्रसङ्गवश कुरा उठाएर महासचिवजीले दुई दुई पटक राष्ट्रपति भएको मान्छे, त्यो तहमा पुगेको मान्छे पार्टी तहमा सक्रिय हुनु राम्रो होइन, यसले गणतन्त्रलाई नै कमजोर बनाउने स्थिति पनि आउन सक्छ, त्यही भएर उहाँलाई रोक्ने गरी विधानमै त्यस्तो केही व्यवस्था गर्नुपर्छ होला भन्ने प्रस्ताव गर्नुभयो उनले बताएका थिए। महासचिव पोखरेलबाट हठात आएको प्रस्तावलाई कुनै पनि पदाधिकारीले स्वीकार नगरेको ती उपाध्यक्षले दावी गरेका छन्। सुरेन्द्र पाण्डे लगायतका नेताहरूले महासचिवको प्रस्तावप्रति विमति राखेको समेत बताइएको छ। विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउने तर कुन पदमा आउने त खुलाउनु भएको छैन, खालि आफू सक्रिय हुन चाहेको मात्र कुरा गरिराख्नु भएको छ, पाण्डेको भनाइ उद्धृत गरेका हुन्। आउनेहरूले उहाँको कुरा भन्नुभयो, उहाँ सक्रिय भएर पार्टी काममा लाग्नुभयो भने रोक्न मिल्दैन। दर्शक महानुभावहरू, अन्तत उनलाई रोक्ने प्रयास भएको छ।
दर्शकबिन यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले माध्यमिक शिक्षा परीक्षामा ग्रेड प्राप्त गरेका विद्यार्थीलाई बधाई ज्ञापन गरेका छन्। सामाजिक सञ्जाल मार्फत हिजो प्रधानमन्त्री ओलीले एससीमा ग्रेड नपाउने विद्यार्थीहरूले यसैलाई नै अन्तिम परीक्षा नठान्न र सफलताको अर्को दिन आउने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले एससी परीक्षाको नतिजा सुधार गर्न आफूहरूले गरेको मेहनत काम लागेको बताएका छन्। यस वर्ष करिब 61.81% परीक्षार्थीहरूले ग्रेड प्राप्त गर्नुभएको छ। यस वर्ष 47.86% परीक्षार्थीहरूले मात्र ग्रेड प्राप्त गर्नुभएको थियो भने 52.14% परीक्षार्थी नन ग्रेड रहनु परेको थियो। गत वर्ष भने बितेको वर्षमा नतिजा सुधार गर्न हामीले गरेको मेहनतको काम लागेको छ। ग्रेड नपाउने विद्यार्थीहरूले यसलाई नै अन्तिम परीक्षा नठान्नुहोला, सफलताको अर्को दिन आउनेछ। सबै भाइ बहिनीहरूलाई बधाई, प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जालमा लेखेका छन्। दर्शक महानुभाव, यसैबीच यता पूर्व शिक्षा मन्त्री समेत रहेकी तथा राष्ट्रिय स्वतन्त्र पार्टीको नेत्री सुमना श्रेष्ठले एससी नतिजालाई लिएर अभिभावकहरूसँग सामाजिक सञ्जालमा ग्रेड सार्वजनिक नगर्न अनुरोध गरेकी छन्। यस्तो अभ्यासले अस्वस्थ प्रतिस्पर्धा निम्त्याउने उनको तर्क रहेको छ। एससी नतिजाको पूर्वार्धमा नेत्री श्रेष्ठले परीक्षाको नतिजापछि विद्यार्थी र अभिभावकहरूलाई संयम रहन आग्रह गरेकी छिन्। मेरो बच्चाको यति ग्रेड आयो भनेर सामाजिक सञ्जालमा पोस्ट नगर्नुहोला, श्रेष्ठले एक भिडियो सन्देशमा भनेकी छिन्। यसले अरू विद्यार्थी र अभिभावकमा अनावश्यक दबाव सिर्जना गर्दछ। उनको भनाइमा एससी कुनै अन्तिम परीक्षा नभएर शैक्षिक यात्राको एक चरण मात्रै हो। उनले कम ग्रेड ल्याउने विद्यार्थीहरूलाई समेत नआत्तिन र तनाव व्यवस्थापन गर्न सुझाव दिएका छिन्। आफूहरू सोचे अनुसारको नतिजा आएन भने पनि चिन्ता नलिनुहोस्, यो परीक्षाले तपाईँको सबै प्रतिभा नाप्न सक्दैन, उनले भने। श्रेष्ठले परीक्षा र नतिजाको समयमा विद्यार्थीहरूलाई मानसिक रूपमा सघाउन अभिभावक, नातेदार, साथीभाइ र विश्वसनीय व्यक्तिहरूसँग खुलेर कुरा गर्न आग्रह गरिन्। साथै स्ट्रेस व्यवस्थापनका लागि डायरी लेख्ने, गहिरो सास फेर्ने वा आफैलाई शान्त गराउने अन्य उपायहरू अपनाउन पनि उनले सुझाव दिएका छन्। दर्शक नेता माधव कुमार नेपाल अध्यक्षकै भूमिकामा रहने भएका छन्। दलको नेताबारे संसदीय दलमा छलफल हुने भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीले माधव कुमार नेपाल अध्यक्षका रूपमा निरन्तर काम गर्न सक्ने निष्कर्ष निकालेको छ। शुक्रबार बसेको सचिवालय बैठकले राजनीतिक प्रतिशोधका रूपमा मुद्दा लगाइएको निष्कर्षसहित माधव कुमार नेपालले अध्यक्षका रूपमा निरन्तर काम गर्नुपर्ने निष्कर्ष निकालेको। अध्यक्ष कमरेड अहिले अध्यक्षकै रूपमा रहनुहुन्छ, अध्यक्षकै रूपमा काम गरिरहनु भएको छ। बैठकपछि उपाध्यक्ष प्रकाश ज्वालाले भने अध्यक्षकै रूपमा बैठकको अध्यक्षता गरिरहनु भएको छ। संसदीय दलको नेताको हकमा भने संसदीय दलको बैठक बसेर निर्णय लिने ज्वालाले बताएका छन्। संसदीय दलको नेताको सन्दर्भमा संसदीय दलको बैठक बस्ला, त्यहाँ निर्णय हुन्छ, उनले भने। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणमा नेपाललाई भ्रष्टाचार मुद्दा लगाइएको छ। विशेष अदालतले सो मुद्दामा नेपालसँग 35 लाख रुपियाँ धरौटी मागेर छाडेको छ। भ्रष्टाचार मुद्दामा अभियोजन भएका कारण अध्यक्ष नेपालको सांसद पद यति बेला निलम्बनमा रहेको छ। दर्शक महानुभाव, यसैबीच यता चितवनवासीलाई रवि लामिछाने पत्नीले आग्रह गर्दै अन्याय विरुद्ध लड्ने पालो तपाईँको भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको पत्नी निकिता पौडेलले रवि लामिछानेमाथि भएको अन्यायमाथि आवाज उठाउन आग्रह गरेका छन्। शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले रवि लामिछानेमाथि चरम अन्याय भएको र त्यस विरुद्ध आवाज उठाउन उनले आग्रह गरेका छन्। उनले लेखेका छिन्, मेरो श्रीमान भन्नुहुन्छ चितवनमा देवता र देवता जस्ता मान्छे बस्छन्। देवभूमि चितवनबाट म आफ्नो श्रीमानको न्यायका लागि भोलि हस्ताक्षर अभियानमा सहभागी हुँदैछु। कुनै समय थियो जस्तो दुःख आपद आएपरे पनि देशका कुना कप्चरादेखि विदेशबाट समेत तपाईँहरू रवि लामिछानेलाई सम्झनुहुन्थ्यो। उहाँले पनि सक्दो गर्नुभएकै हो। आज स्वयं रवि लामिछानेमाथि चरम अन्याय भएको छ, त्यसका विरुद्ध आवाज उठाउने पालो अब चाहिँ तपाईँहरूको हो, निकिता पौडेलले दर्शक महानुभावहरू सामाजिक सञ्जालमा लेखेकी छिन्। दर्शक महानुभावहरू, यता भने सांसदबाट निकाले पनि राष्ट्रिय स्वतन्त्र पार्टी सडकमै सांसद चलाउन तयार भएको डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले सांसदबाट निकालेर सडकमा पठाए पनि पार्टी सडकमै सांसद चलाउन तयार रहेको बताएका छन्। सांसद अवरोधलाई लिएर आफ्नो दललाई सांसदबाट निकालेर सडकमा पठाइए पनि सडकमै संसद चलाउने तर जनताका मुद्दा छाडेर सम्झौता नगर्ने बताएका छन्। रूपन्देही क्षेत्र नम्बर 3 को शुद्धोधनमा पार्टी सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियान उद्घाटन गर्दै उनले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका 19 जना सांसदमै सत्ता पक्षलाई भारी भएको दावी गरेका छन्। गत आम चुनावमा रवि लामिछानेले 4-5 महिनाकै तयारीमा 12 लाख भोट र 21 जनालाई सांसद जिताएपछि पुराना दलहरू आत्तिएको उनले बताएका छन्। रवि र राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियताबाट तर्सिएका सरकारले रविमाथि सहकारी ठगी प्रकरण राजनीतिक प्रतिशोध साधेको उनको आरोप रहेको छ। उनले न्यायालयले अन्तिम न्याय दिने विश्वास रहे पनि पार्टीलाई बलियो बनाउने अभियान छाड्न नहुने समेत बताएका छन्। सभापति रवि लामिछानेलाई जेलमा दुःख दिएर राखेको कुरा जनताले राम्रोसँग बुझिसकेको स्वर्णिम वाग्लेले जिकिर गरेका छन्। रवि लामिछानेमाथि प्रतिशोधमाथि प्रतिशोध साधेको छ। उस्तै उस्तै केसमा अरू प्रहरीमा बोलाएर चिया खुवाएर पठाइएको छ। अनि 18 करोडको आरोप लागेका पूर्व प्रधानमन्त्रीलाई एक घण्टामा सफाई दिएर 35 लाख बुझाएर जाऊ भनेर पठाइदिने, तर रवि लामिछानेलाई चाहिँ 4-5वटा जिल्लामा हरेक जिल्लामा 3-3वटा मुद्दा, 2-2वटा अदालत सर्वोच्च गरेर 40-45वटा उल्झन अवरोध खडा गरिएको छ, डाक्टर स्वर्णिम वाग्ले बताएका छन्। उनले थप भने यद्यपि नेपालको न्यायालयप्रति अन्तिम आशा र भरोसा हामीलाई छ, अन्ततः उहाँले सफाई पाउनुहुन्छ भन्ने विश्वासमै रहेको डाक्टर स्वर्णिम वाग्लेको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली राष्ट्रिय टोलीले अस्ट्रेलियामा नर्दर्न टेरिटोरी एन्टी क्रिकेट 2025 को टप इन्ड T20 श्रृङ्खला खेल्ने भएको छ। यो श्रृङ्खलाका लागि नेपाल पहिलो अन्तर्राष्ट्रिय टोलीका रूपमा छानिएको नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। टप इन्ड T20 श्रृङ्खला आउँदो अगस्त 14 देखि 24 सम्म अस्ट्रेलियाको डार्विनमा हुनेछ। आउँदो वर्ष भारत र श्रीलङ्कामा आयोजना हुने आइसिसी T20 विश्वकप छनौट अघि नेपाली टोली अस्ट्रेलिया जाने भएको हो। T20 विश्वकपको एसिया छनौट आउँदो अक्टोबर 1 देखि 17 सम्म ओमनमा हुँदैछ। एसिया छनौटबाट 3वटा टोली विश्वकपमा पुग्नेछन्। एसिया छनौटमा नेपालसँगै आयोजक Oman, Japan, Kuwait, Malaysia, Papua New Guinea, Qatar, Samoa र युएई सहभागी हुनेछन्। अहिले आइसिसी T20 वरीयताको 18औं स्थानमा रहेको नेपाली टोली अगस्तको सुरुमा डार्विन जानेछ। यो श्रृङ्खलामा नेपालले अस्ट्रेलियाका क्लबसँग कम्तीमा 6 खेल खेल्नेछ। श्रृङ्खलाको खेल तालिका अर्को हप्ता घोषणा हुने क्यानले बताएको छ। दर्शक महानुभावहरू, यता प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि संसद भङ्ग गर्न चाहेको खुलासा भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले सदन नखोलेर भङ्ग भइदिए अध्यादेशबाट शासन चलाउँथे भन्ने ढङ्गले अगाडि बढेको बुझेपछि सदन खोल्न तयार भएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। अखिल नेपाल ट्रेड युनियन महासंघ केन्द्रीय समितिको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै पार्टीभित्र नबुझेर आफू विरुद्ध घेराबन्दी भएको समेत उनले गुनासो गरेका छन्। कहिले तपाईहरूले सोच्दा मानव परिस्थिति सामान्य छ, उनले भने। नेतृत्वले जता भन्यो त्यतै गइहाल्छ, देश भनेको जस्तो गरी सोचेको जस्तो गरी लाग्छ, त्यस्तो स्थिति नभएको प्रचण्डले बताए। हामीले दुई तिहाईको हाम्रो नेतृत्वको सरकार हुँदा सरकारका नेतृत्व संविधान र गणतन्त्र विरुद्ध घात गर्ने ढङ्गले अगाडि बढ्दा ओली हामी विद्रोह गरेर सडकमा गएर पलेटी कसेर विरोध गर्नु परेको बाध्यता संसदीय प्रणालीमा यस्तो हुँदैन, पुष्पकमल दाहाल प्रचण्डले भने। नेपालमा मात्रै यस्तो भएर माओवादीले मात्रै गर्नु परेको छ। हामी जनयुद्धको बलमा त्यस ल्याएको संविधान आफ्नो पार्टी नेतृत्वको सरकारले उल्टाउने ढङ्गले गइसकेको थियो। हामी हाम्रो नेतृत्वको सरकार भनेर बसेको भए संविधान सायद उल्टिसक्थ्यो होला। त्यसैले प्रधानमन्त्री केपी शर्मा ओलीले चाहना संसद भङ्ग भइदियोस् भन्ने छ, नबुझेर हाम्रै साथीले म विरुद्ध घेराबन्दी गरे भन्दै पुष्पकमल दाहाल प्रचण्डको गुनासो रहेको छ। दर्शकबिन, यसैबीच यता नुवाकोटमा बाढी घरमा पस्दा श्रीमती बेपत्ता, श्रीमान घाइते भएका छन्। दर्शक महानुभावहरू, देशभर बाढी र पहिरोले भिटन्न मचाएको छ। नुवाकोटको ककनीमा कोल्पु खोलाको बाढीले एकजना महिलालाई बगाएको छ भने एकजना घाइते भएका छन्। ककनी गाउँपालिका 1 कागती गाउँ स्थित भसीबुमा शुक्रबार राति कोल्पु खोलामा आएको बाढी घरमा पस्दा 32 वर्षीय कमला बलामी बेपत्ता भएकी छिन्। बाढीमा परेर उनको श्रीमान 36 वर्षीय अशोक बलामी घाइते भएको नुवाकोटका प्रवक्ता प्रहरी नायब उपरीक्षक विक्रम लामाले जानकारी दिएका छन्। उनको उद्धार गरी उपचारका लागि काठमाडौँ पठाइएको जानकारी प्राप्त भएको छ। उनका अनुसार लेदो र गेग्रन सहितको बाढी घरमा पसेपछि भाग्न खोज्दा विमलालाई बगाएर लगेको हो। हाल उनको खोजी भइरहेको समेत जानकारी प्राप्त भएको छ। डोल्पाको काइकेमा लेदोसहितको बाढी आउँदा 53 घरमा दर्शक महानुभावहरू, क्षति भएको खबर बाहिरिएको छ। डोल्पाको काइकी गाउँपालिका 4 रिबा गाउँमा लेदोसहितको बाढी आउँदा 53 घरमा क्षति भएको छ। बिहिबार रातिदेखि परेको अविरल वर्षाले लेदोसहितको पहिरो गएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय डोल्पाका डीएसपी रुक्को बहादुर खड्काले गए राति 12:30 बजेतिर बस्तीभन्दा माथिबाट लेडोसहितको बाढी र पहिरो खस्दा 53 घरमा क्षति भएको जानकारी दिएका छन्। उनका अनुसार 3वटा र गाउँ नजिकैको एउटा विद्यालय लेदोले पूर्ण रूपमा पुरिएको समेत जानकारी प्राप्त भएको छ। यद्यपि मानवीय क्षति भएको छ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले राजनीतिक छोड्ने घोषणा गरेका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो राजनीतिबाट रिटायर हुने समय आइसकेको भन्दै पार्टीलाई एकबद्ध बनाउन आफू केन्द्रित रहेको बताएका छन्। नेपाली काङ्ग्रेसका स्वर्गीय नेता श्यामकृष्ण प्रधानकी धर्मपत्नी गौरीदेवी प्रधानको श्रद्धाञ्जली सभामा बोल्दै नेपाली काङ्ग्रेसभित्र एकले अर्कालाई हराउने रोगको अन्त्य गर्नुपर्ने उनले बताएका हुन्। उनले भने, अहिलेको संविधान समावेशी समानुपातिक छ, सबैको प्रतिनिधित्व हुन्छ, तर एक्लै कुनै पनि पार्टीको बहुमत ल्याउन गाह्रो छ। यसैबीच हाम्रो पार्टीमा एकले अर्कालाई हराउने रोग छँदैछ। देउवाले भने, एक अर्कालाई छेक्न हाम्रोमा लागिरहन्छन्, टिकट नपाउने अर्को समूह हराउन लागिरहन्छ, टिकट त एउटै नै हो पाउने नि। उनले भने, मेरो रिटायरको उमेर भइसक्यो, त्यही पार्टीबाट प्रधानमन्त्री भए, अहिले सभापति भएको छु, सबैले पार्टीलाई राम्रो बनाउन लाग्नुपर्ने शेरबहादुर देउवाले बताएका छन्। उनले संविधान राम्रो भए पनि कुनै पार्टीको सहजै बहुमत नआउने भएकाले कुनै न कुनै पार्टीसँग मिल्नुपर्ने बाध्यता भएको बताए। उनले थप भने, हिजो माओवादीसँग मिलियो, आज एमालेसँग मिलिएको छ। त्यसका बावजुद पनि हामीले सबैभन्दा ठुलो पार्टी बनाएका छौँ। ठुलो भए पनि बहुमत छैन, तर हाम्रो पार्टी एक भयो भने एक्लैले पनि बहुमत ल्याउन सक्छ। यो संविधान पनि हामीले बचाउनु पर्ने शेरबहादुर देउवाले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भोलि सक्रिय राजनीतिमा फर्किने घोषणा गर्ने भएका छन्। भोलि शनिबार मदन भण्डारी फाउन्डेसनले काठमाडौँको राष्ट्रिय सभागृहमा मदन भण्डारी स्मृति दिवस कार्यक्रमको आयोजना गरेको छ। उक्त कार्यक्रमलाई नेकपा एमालेको आन्तरिक पार्टी जीवनमा अर्थपूर्ण रूपमा हेरिँदैछ। कारण हो मदन भण्डारी पत्नी तथा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा फर्किने घोषणा गर्दैछिन्। नेकपा एमालेका स्थायी समिति सदस्य कर्णबहादुर थापाका अनुसार उक्त कार्यक्रममा विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा फर्किने बारे बोल्ने तयारी गरेकी छिन्। भण्डारीको तयारीबारे सोद्धा थापाले भने, भोलि उहाँले स्पष्ट राजनीतिक सन्देश दिनुहुन्छ जस्तो लाग्छ मलाई। यो कुरा त्यति टाढा पनि छैन। भोलि उहाँले कुनै दुविधा नरहने गरी स्पष्ट पार्नुहुन्छ। त्यसै गरी तयारी गर्नुभएको छ। थापाले भने, भण्डारीले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटेर कुराकानी गरिसकेकाले पनि भोलि दुविधा नहरे गरी उनले बोल्ने भएको हुन्। त्यसो त विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किनु मात्रै त्यति चर्चाको विषय होइन, तर नेकपा एमाले विरुद्धमा चर्चा गर्न योग्य विषय यो छ कि उनी सक्रिय राजनीतिमा फर्किएपछि पार्टीको नेतृत्वमै पुग्ने गरी फर्किँदैछन्। यो चर्चा विद्यादेवी भण्डारी राष्ट्रपतिको पदबाट हटेसँगै सुरु भएको हो। पछिल्लो समय यो झन्झन हट केक बन्दैछ। देशभित्र मदन भण्डारी फाउन्डेसन मार्फत राजनीतिक सक्रियता बढाएकी विद्यादेवी भण्डारीले पछिल्लो पटक छिमेकी देश चीनको भ्रमण समेत गरेकी छन्। उनी निकट नेताहरूले भण्डारीले चीनबाट नेतृत्व र कम्युनिस्ट एकताका लागि सद्भाव लिएर फर्किएको बताउने गरेका छन्। यही पृष्ठभूमिमा भोलि आयोजित मदन भण्डारी स्मृति दिवस कार्यक्रमलाई महत्त्वपूर्ण र अर्थपूर्ण रूपमा हेरिएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको अवसान हुन सक्ने देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भिजिट भिसा प्रकरणमा गृहमन्त्री विरुद्ध झुट्टा आरोप लगाउने प्रयास भएको भन्दै शेरबहादुर देउवाले बचाउ गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले निर्धारित समयमा नै पार्टीको महाधिवेशन हुने बताउँदै बिहिबार चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सभापति देउवाले निर्धारित समयमा नै महाधिवेशन हुने बताएका छन्। सभापति देउवाले भिजिट भिसा प्रकरणमा गृहमन्त्री विरुद्ध झुट्टा आरोप लगाउने प्रयास भएको उल्लेख गर्दै उनले नेपाली काङ्ग्रेस र नेकपा एमाले फरक फरक दल भएकाले कतिपय निर्णयमा एकमत हुन नसक्नु सामान्य कुरा भएको बताएका छन्। देउवाले काङ्ग्रेसको आग्रहपछि टेक एन्ड पे हटाएको भन्दै यसलाई सामान्य रूपमा लिन आग्रह समेत गरेका छन्। काङ्ग्रेसकी नेत्री तथा प्रजातन्त्र सेनानी गौरीदेवी प्रधानको श्रद्धाञ्जली सभामा सहभागी हुन सभापति देउवा लगायतका नेता चितवन पुगेका हुन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 5 कोल गाउँमा 16 वर्षीय निस्ता तामाङको हत्यामा संलग्न 5 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। निस्ता असार 11मा घरबाट करिब 400 मिटर पर जंगलमा मृत अवस्थामा भेटिएकी थिइन्। हत्यामा संलग्न आरोपमा पक्राउ पर्नेहरूमा भोटेकोशी गाउँपालिका 5 मार्मिङ घर भएका 12 वर्षीय निमा तेन्जिङ तामाङ, 22 वर्षीय वाङ निमा तामाङ, 32 वर्षीय नागमायाङ शेर्पा, 20 वर्षीय दावा तामाङ र 22 वर्षीय लाक्पा पासाङ रहेका छन्। उनीहरूले ती किशोरीलाई बलात्कार गरेर हत्या गरेको खुलासा भएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले पत्रकार सम्मेलन गरेर आरोपीहरूलाई सार्वजनिक गरेको छ। आरोपीहरूले असार 10मा बलात्कारपछि किशोरीको हत्या गरेको अनुसन्धानबाट थाहा भएको सिन्धुपाल्चोकका एसपी रामेश्वर कार्कीले जानकारी दिएका छन्। असार 11मा उनको शव भेटिएको हो। उनको शव त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पोस्टमार्टम गरिएको छ। आरोपीहरू विरुद्ध सिन्धुपाल्चोक जिल्ला अदालतबाट 7 दिनको म्याद लिएर अनुसन्धान थालिएको एसपी कार्कीले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, देशमा पछिल्लो समय हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरू दिनानुदिन बढेका छन्। सिन्धुपाल्चोकमा बालिकामाथि सामूहिक बलात्कारपछि हत्या गरेर 5 जना दर्शक महानुभावहरू यति बेला पक्राउ परेका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रवि लामिछानेमाथि प्रतिशोध साधेको भन्दै 14 ठाउँमा एकबद्धता डेस्क सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर अभियानका लागि काठमाडौँमा एकबद्धता डेस्क सञ्चालन गरेको हो। शुक्रबार काठमाडौँको कलङ्कीमा पार्टीका नेताहरू उपस्थित भई हस्ताक्षर अभियानका लागि एकबद्धता डेस्क शुभारम्भ गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेमाथि सरकारले राजनीतिक प्रतिशोध साधेको भन्दै त्यस विरुद्ध जनताको हस्ताक्षर अभियान सुरु गरेको हो। सभापति रवि लामिछानेले सहकारी ठगी प्रकरणमा जेलमा छन्। दर्शक महानुभाव, बुटवलको सुप्रिम सहकारी ठगी र सङ्गठित अपराध सम्बन्धी मुद्दामा उच्च अदालत तुलसीपुर बुटवल इजलासले उनलाई थुनामा राख्न आदेश दिएको थियो। शुक्रबारबाट काठमाडौँका 14 ठाउँमा एकबद्धता डेस्क सञ्चालनमा ल्याइएको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको हो।